कल्पना गर्नुस् त, एउटा यस्तो बच्चा जसको जन्म हुँदा अस्पतालको कोठामा खुसी होइन, मृत्यु जस्तै सन्नाटा छायो। न हात थिए न खुट्टा। डाक्टरहरू चकित परे र आफ्नै आमाले समेत उनलाई अगालो हाल्न डराइन्। सबैले सोचे, यो त अरूको बोझ बन्नेछ। के तपाईंलाई पनि आफ्नो समस्या संसारकै सबैभन्दा ठूलो लाग्छ? के तपाईं सानातिना असफलताले हार मान्दै हुनुहुन्छ? यदि हो भने आजको यो कथाले तपाईंको सोच्ने तरिका मात्र होइन, तपाईंको जिन्दगी नै बदलिदिनेछ। नमस्ते मित्रहरू, आज हामी ज्ञानपुञ्जमा एक यस्ता व्यक्तिको जीवनकथा लिएर आएका छौं जसले शरीरमा हात खुट्टा नभएर पनि आफ्नो आत्मविश्वासको भरमा सारा संसार जितेर देखाइदिए। उनी हुन् असम्भवलाई सम्भव बनाउने व्यक्ति निक भुजिसिक। आउनुस्, उनको अविश्वसनीय संघर्षको कथा सुरु गरौँ। जब उनको जन्म भयो, अस्पतालको कोठामा खुसी होइन, गहिरो सन्नाटा छायो। डाक्टरहरू चकित परे। उनकी आमा आफै नर्स थिइन्, तर उनले जन्मने बित्तिकै आफ्नो बच्चालाई हेर्न र काखमा लिन सकिनन्। उनका बुवा पनि छोराको अवस्था देखेर यति स्तब्ध भए कि केही क्षणका लागि आफूलाई सम्हाल्न सकेनन्। उनको मनस्थिति असन्तुलित जस्तै भयो। जन्मिने बित्तिकै आफ्नै आमाले समेत छुन डराउनुभयो र देख्नेहरू सबै चकित परे। आमा बुवालाई समेत त्यो बच्चालाई स्वीकार्न महिनौं लाग्यो। करिब 4 महिनासम्म त आमालाई उनलाई पूर्ण रूपमा स्वीकार्न नै गाह्रो भयो। तर आज त्यही बच्चा संसारकै सबैभन्दा प्रभावशाली मोटिभेसनल स्पिकर बनेर उभिएको छ। उनै हुन् निक भुजिसिक। निक भुजिसिकको जन्म 4 डिसेम्बर 1982मा अस्ट्रेलियाको मेलबर्नमा भएको थियो। उनी टेट्रा अमेलिया सिन्ड्रोम नामक अत्यन्तै दुर्लभ शारीरिक अवस्थाका साथ जन्मिएका थिए, जसका कारण उनका दुवै हात र खुट्टा थिएनन्। उनको जन्मको समयमा परिवारमा खुसीभन्दा बढी चिन्ता र सन्नाटा छाएको थियो। हात खुट्टा नभएको बच्चाले कसरी जीवन काट्ला भन्ने प्रश्नले उनका आमा बुवालाई पिरोल्थ्यो। तर समयसँगै उनीहरूले एउटा अठोट गरे, निकलाई सामान्य बच्चा सरह आत्मनिर्भर बनाउने। निक भुजिसिकको शिक्षाको यात्रा सहज थिएन। सुरुवातमा अस्ट्रेलियाको कानुनले गम्भीर शारीरिक अपाङ्गता भएका बालबालिकालाई मूलधारको मेन स्ट्रिमको सामान्य विद्यालयमा भर्ना हुन अनुमति दिँदैनथ्यो। उनीहरूलाई अनिवार्य रूपमा विशेष स्पेशल विद्यालयमा मात्र पठाइन्थ्यो। तर निकका आमा बुवाको अडान स्पष्ट थियो। हाम्रो छोरोको दिमाग तेज छ, उसले सामान्य बच्चाहरूसँगै बसेर सिक्नुपर्छ। उनीहरूको यही दृढता र निरन्तर प्रयासका कारण अन्तत कानुनमा परिवर्तन भयो र निक सामान्य विद्यालयमा पढ्ने देशकै केही अपाङ्गता भएका विद्यार्थीहरूमध्ये एक बने। तर विद्यालयमा भर्ना हुनु मात्रै पर्याप्त थिएन। त्यहाँको दैनिक जीवन निकै चुनौतीपूर्ण थियो। हात खुट्टा नभएको निकलाई हिँडडुलका लागि ब्याट्रीबाट चल्ने इलेक्ट्रिक व्हीलचेयर दिइएको थियो, जसलाई उनले आफ्नो सानो खुट्टाको मद्दतले जोइस्टिक मार्फत चलाउँथे। विद्यालयमा उनका लागि विशेष खालको डेस्क र मेज बनाइएको थियो ताकि उनले खुट्टालाई भुइँमा वा डेस्कमा अड्याएर लेख्न सकुन्। सुरुवाती दिनहरूमा टोयलेट जान, खाना खान र कापी कलम मिलाउन उनलाई सहयोगी वा आमा बुवाको निरन्तर साथ चाहिन्थ्यो। तर निकले हार मानेनन्।
उनले आफ्ना त्यही दुईवटा औँला भएका साना खुट्टाले कलम समात्न सिके। दुई औँलाको बीचमा पेन वा पेन्सिल च्यापेर लेख्ने अभ्यास गर्दै गए। त्यसरी नै उनले कम्प्युटरमा प्रति मिनेट 43 शब्द टाइप गर्ने अद्भुत क्षमता समेत विकास गरे। कहिलेकाहीँ उनले मुखले कलम समातेर चित्र कोर्ने प्रयास पनि गर्थे, तर भौतिक कठिनाई भन्दा पनि मानसिक पीडाले उनलाई बढी सताउँथ्यो।
विद्यालयका अन्य बच्चाहरूले उनलाई हात खुट्टा नभएको एलियन भन्दै क्रूरतापूर्वक जिस्काउँथे।
खाजा खाने समयमा जब सबै साथीहरू खेल्न दौडिन्थे, निक आफ्नो व्हीलचेयरमा बसेर उनीहरूलाई टुलु टुलु हेरिरहन्थे। एक अन्तर्वार्तामा उनले बताएका छन्, एकै दिनमा 12 जना फरक फरक बच्चाहरूले उनलाई नराम्रो शब्द बोलेर अपमान गरेका थिए।
यस्तै अपमानजनक व्यवहारले गर्दा धेरै पटक उनी आफूलाई अरूभन्दा फरक र बोझ महसुस गर्थे। निराशाको पराकाष्ठामा पुगेर 10 वर्षको उमेरमा उनले आत्महत्या गर्ने प्रयास समेत गरे, तर उनलाई आमा बुबाको माया र साथले बचायो। यिनै दुःख र तिरस्कारका बीच पनि निकले हिम्मत हारेनन्। उनले संसारलाई देखाइदिए कि विद्यालय जानका लागि मजबुत खुट्टा होइन, पढ्ने र अघि बढ्ने दृढ इच्छा शक्ति चाहिन्छ। यसरी नै उनले आफ्नो पढाइलाई जारी राख्दै अन्तत ग्रिफिथ विश्वविद्यालय, ग्रिफिथ युनिभर्सिटीबाट 21 वर्षको उमेरमा वाणिज्य शास्त्रमा स्नातक, ब्याचलर अफ कमर्सको डिग्री सफलतापूर्वक हासिल गरे। उनले आफ्नो अध्ययनको क्रममा दुईवटा कठिन विषयहरूलाई मुख्य विषय, डबल मेजरको रूपमा रोजेका थिए, अकाउन्टेन्सी र फाइनान्सियल प्लानिङ। हात खुट्टा नभएको व्यक्तिले कसरी यति जटिल प्राविधिक विषयहरू अध्ययन गर्न सक्यो होला भन्ने कुराले धेरैलाई अचम्ममा पार्छ। उनले आफ्नो सानो खुट्टा र दुईवटा औँलाको मद्दतले क्याल्कुलेटर चलाउने, कम्प्युटरमा टाइप गर्ने र नोटहरू लेख्ने गर्थे। उनको यो शैक्षिक सफलताले के प्रमाणित गर्छ भने यदि तपाईंसँग लक्ष्य र दृढ सङ्कल्प छ भने शारीरिक अवस्था कहिले पनि तपाईंको प्रगतिको बाधक बन्न सक्दैन। जीवन बदल्ने यात्रा। एक दिन निक 17 वर्षका हुँदा उनको विद्यालयमा सरसफाई गर्ने एकजना पाले दाईले निकको आत्मविश्वास र बोल्ने शैली देखेपछि उनलाई भने, "निक, तिमी एक दिन ठूलो वक्ता, स्पिकर बन्नेछौ। तिमीसँग सुनाउनका लागि एउटा ठूलो कथा छ।" त्यही पालेको त्यो एक वचन नै उनको लागि एउटा मार्गदर्शन बन्यो। सुरुमा त निकले पत्याएनन् र हाँसेर टारे। उनलाई लाग्यो, हात खुट्टा नभएको मान्छेलाई कसले सुन्छ र? तर ती पाले दाईले निकलाई बारम्बार भाषण दिनका लागि हौसाइरहे। अन्तत निकले एउटा सानो समूहका अगाडि बोल्ने हिम्मत गरे। निकको पहिलो भाषण र मानिसहरूको आँसु। निकले पहिलो पटक 6 जना विद्यार्थीको अगाडि आफ्नो सङ्घर्षको कथा सुनाए। त्यसपछि उनलाई ठूलो समूहमा बोल्न बोलाइयो। जब उनले करिब 300 जना विद्यार्थीका अगाडि आफ्नो कथा सुनाए, त्यहाँ एउटा जादुमय दृश्य देखियो। उनले आफ्नो कथा सकिन सक्दै हलमा रहेका धेरै विद्यार्थीहरू रुन थाले। त्यसै बेला शारीरिक रूपमा अपाङ्गता भएकी एउटी केटी रुँदै मञ्चतर्फ अघि बढिन्। मञ्चमा पुगेर उनले निकलाई अँगालो हालिन् र काँपिरहेको स्वरमा भनिन्, "कसैले पनि मलाई तिमी जस्तो छौ त्यस्तै राम्रो छ भनेर कहिल्यै भनेको थिएन। म सधैँ आफूलाई कमजोर ठान्थे, तर आज तिमीले मलाई आफूलाई स्वीकार्न सिकायौ। आज तिमीले मेरो जीवन बचायौ।"
त्यो क्षणमा हलभरि सन्नाटा छायो। निकका आँखा पनि रसाए। उनले महसुस गरे, उनको पीडा केवल उनको लागि थिएन, त्यो अरू कसैको आशा बन्नका लागि थियो। यो घटनापछि निकलाई महसुस भयो कि उनको दुःख नै संसारको लागि आशा बन्न सक्छ। सुरुमा उनलाई कसैले पनि भाषण दिन बोलाउँदैनथे। उनले 53वटा विद्यालयमा फोन गरेर म सित्तैमा भाषण दिन आउँछु भने, तर सबैले अपाङ्गता भएको मान्छेले के सिकाउँछ र भन्दै फोन काटिदिए। अन्ततः एउटा विद्यालयले उनलाई 5 मिनेट बोल्ने अनुमति दियो। त्यहाँ पुग्न उनलाई 2 घण्टाको यात्रा गर्नु परेको थियो, तर त्यही 5 मिनेटको भाषणले यस्तो प्रभाव पार्यो कि त्यसपछि उनलाई निम्तो आउने ओहिरो लाग्यो। 19 वर्षको उमेरमा उनले आफ्नो अनुभवलाई व्यावसायिक रूप दिन र संसारभर पुर्याउन लाइफ विदाउट लिम्स नामक संस्था खोले। उनले आफ्नो कमजोरीलाई लुकाउनुको साटो मञ्चमा टेबुलमाथि चढेर संसारलाई देखाउन थाले कि म त लडेर पनि उठ्न सक्छु भने तपाईंसँग त सबै कुरा छ, तपाईं किन हार्नुहुन्छ? अहिले निक एउटा भाषण दिएको हजारौं डलर लिन्छन्, तर उनी गरिब देशहरू र जेलहरूमा गएर सित्तैमा पनि भाषण दिन्छन्। उनले अहिलेसम्म 70 भन्दा बढी देशका करोडौं मानिसलाई प्रत्यक्ष भेटेर प्रेरणा दिइसकेका छन्। उनी मोटिभेसनल स्पिकर बन्नुको मुख्य कारण यो हो कि उनले आफ्नो घाउलाई तारा अर्थात् स्कार इन्टु स्टार बनाए। उनले प्रमाणित गरे कि मान्छेलाई प्रभाव पार्न अग्लो शरीर वा बलियो पाखुरा होइन, एउटा बलियो कथा र सच्चा हृदय चाहिन्छ। निकको संस्था लाइफ विदाउट लिम्स आज संसारभरका दुःखी, निराश र आशा गुमाएका मानिसहरूका लागि आशाको ज्योति बनेको छ। निकको जीवन सङ्घर्षबाट सिक्न सकिने 10 कुराहरू। आत्मस्वीकारोक्ति, सेल्फ एक्सेप्टेन्स। जबसम्म हामी आफैले आफैलाई स्वीकार गर्दैनौँ, संसारले हामीलाई स्वीकार गर्दैन। बहानाबाजी बन्द गर्नु, नो एक्सक्युजेस। बहाना सफलताको सबैभन्दा ठूलो शत्रु हो। लडेर पनि उठ्ने हिम्मत, रिजिलियन्स। असफल हुनु ठूलो कुरा होइन, तर हार मानेर बस्नु वास्तविक पराजय हो। दृष्टिकोणको शक्ति, पावर अफ पर्सपेक्टिभ।
समस्यालाई सजाय होइन, अवसरको रूपमा हेर्नुहोस्। कृतज्ञता, ग्रेटिट्युड। के छैन भनेर दुखी हुनुभन्दा के छ त्यसमा खुसी हुन सिक्नुपर्छ। उद्देश्यपूर्ण जीवन, लाइफ विथ पर्पज। जीवनको लक्ष्य भेटेपछि शारीरिक बाधाले रोक्न सक्दैन। डरमाथि विजय, भिक्टरी ओभर फियर। डरले कैद गर्छ, तर साहसले मुक्त गर्छ। अरूका लागि जिउनु, लिभिङ फर अदर्स। अरूको आँसु पुस्दा साँचो खुसी प्राप्त हुन्छ। धैर्यता र निरन्तरता, पेसेन्स एन्ड पर्सिस्टेन्स। सफलताका लागि निरन्तर प्रयास र धैर्यता चाहिन्छ। आशा कहिल्यै मर्नु हुँदैन। Never give up hope. जबसम्म श्वास रहन्छ, तबसम्म आशा रहन्छ। वास्तविक अपाङ्गता हात खुट्टा नहुनु होइन। उनी भन्छन्, अपाङ्गता त त्यो डर हो जसले तपाईंलाई सपना देख्न रोक्छ। मित्रहरू, निक भुजिसिकबाट हामी अद्भुत प्रेरणा लिन सक्छौं। उनको कथाले शारीरिक बाधाभन्दा मानसिक बाधा ठूलो हो भन्ने कुरालाई प्रहार गर्दछ। यदि तपाईं पनि असफल र कमजोर महसुस गर्दै हुनुहुन्छ भने आफ्नो मनस्थिति आजैबाट बदल्नुहोस्। मानिसलाई परिस्थितिले होइन, मनस्थितिले रोक्छ। तपाईंको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद। यो भिडियो तपाईंलाई कस्तो लाग्यो? यदि मन पर्यो भने ज्ञानपुञ्ज च्यानललाई लाइक, कमेन्ट र सेयर गरी सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि यस्तै प्रेरणादायी भिडियो सबैभन्दा पहिला तपाईंकोमा आओस्। धन्यवाद। लासो फ्याफुल्ला, शुभ पल।